नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। भाजपाको सूचना प्रविधि सेलका प्रमुख तथा बंगाल मामिलाका केन्द्रीय पर्यवेक्षक अमित मालवीयले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाली बनाम बंगलादेशीको गलत कथन सिर्जना गरेर राज्यमा भाषाको नाममा द्वन्द्व भड्काउन खोजिरहेकी बताउनु भएको छ। अखिल भारतीय विद्यार्थी परिषदले पश्चिम बंगालमा बिग्रन्दै गएको कानून व्यवस्थाप्रति छात्र छात्राको सुरक्षालाई लिएर आन्दोलन जारी राख्ने बताएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागले जीटीएका विभिन्न स्थानमा नेपाली भाषा मान्यता दिवस पालन गर्ने घोषणा गरेको छ। अनि पश्चिम बंगालको कालेबुङलाई सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्ग 10 हिज रातिदेखि 6 अगस्तसम्मका लागि बन्द गरिएको छ। अब समाचार विस्तारमा। भाजपाको सूचना प्रविधि सेलका प्रमुख तथा बंगाल मामिलाका केन्द्रीय पर्यवेक्षक अमित मालवीयले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले मुख्यमन्त्री ब्यानर्जीले बंगाली बनाम बंगलादेशीको गलत कथन सिर्जना गरेर राज्यमा भाषाको नाममा द्वन्द्व भड्काउन खोजिरहेकी बताउनु भएको छ। अमित मालवीयको यो प्रतिक्रिया मुख्यमन्त्री ममता ब्यानर्जी र उनका भतिजा तथा तृणमूल महासचिव अभिषेक ब्यानर्जीको एक सामाजिक सञ्जालमा आएको बयानपछि आएको हो। मालवीयले ममता ब्यानर्जीको प्रतिक्रिया पूर्णतया भ्रामक र खतरनाक रहेको बताउनु भएको छ। उहाँले दिल्ली पुलिसको पत्रमा कतै पनि बंगला वा बंगालीलाई बंगलादेशी भाषा भनेर उल्लेख नगरेको बताउनु भएको छ। अखिल भारतीय विद्यार्थी परिषदले पश्चिम बंगालको बिग्रन्दै गएको कानून व्यवस्था तथा स्कूल, कलेज, विश्वविद्यालय परिसरहरूमा महिला छात्राहरूमाथि भइरहेको निरन्तर दुष्कृति, हत्याका घटनाहरूप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। एबीपीपीको राष्ट्रिय कार्य समितिको बैठकमा विद्यार्थीहरू र विशेष गरी महिला र छात्राहरूको सुरक्षाका लागि स्कूल, कलेज, विश्वविद्यालयहरूमा छात्रावासको सर्वे गरिने कुरा राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सोलंकीले सिलगढ़ीमा बताउनुभयो। उहाँले अझ भन्नुभयो, आगामी दिनहरूमा राज्यको खराब कानून व्यवस्था, विद्यार्थीहरूको रक्षा र सुरक्षामा विफल राज्य सरकार विरूद्ध आन्दोलन झन तीव्र पारिनेछ। स्मरण रहोस्, यस केन्द्रीय कार्य समितिको बैठकमा एबीपीले देशभरि गर्ने कार्यक्रमहरूबारे व्यापक छलफलपछि नोभेम्बरमा राष्ट्रिय अधिवेशन उत्तराखण्डको देहरादूनमा गरिने बताएको छ।
युवाहरूमा अनुशासन, नैतिकता, चरित्रता र संस्कारको विकासका लागि यो तीनटा समूहले क्याम्पस विश्वविद्यालयमा कसरी रचनात्मक गतिविधिहरू गर्न सक्छ र भोलि समाजले र राष्ट्रले अपेक्षा गरेको एउटा असल व्यक्ति, असल नेतृत्व, हरेक क्षेत्रमा आवश्यक परेको त्यो असल नेतृत्व निर्माणका लागि यो तीनटा समूहले सामूहिक रूपमा कसरी काम गर्न सक्छ भन्ने यो चिन्तनको आधारमा नै प्राज्ञिक विद्यार्थी परिषद नेपालले आफ्नो कार्यको प्रारम्भ गरेको थियो।
रोटरी क्लब अफ दार्जीलिङले 1 अगस्तदेखि 3 अगस्तसम्म दार्जीलिङको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्यूट HMMI मा International Rotary Youth Leadership Awards कार्यक्रम रायलाको सफलतापूर्वक समापन गर्यो। उक्त कार्यक्रममा भारत, नेपाल, बंगलादेश र थाइल्याण्डबाट 103 जना सहभागीले अंशग्रहण गरेका थिए। कार्यक्रमको विशेष आकर्षण प्रतिमा राई थिइन्, जसले हालै अखिल भारतीय एनसीसी टोलीसँगै माउन्ट एभरेस्ट आरोहण गरेकी थिइन्। क्रिस्पिन छेत्री भारतको राष्ट्रिय महिला फुटबल टोलीका प्रमुख प्रशिक्षकले पनि स्रोत व्यक्तिका रूपमा प्रशिक्षण दिएका थिए। उनले टीमवर्क, अनुशासन र समर्पणका महत्वपूर्ण पक्षहरू प्रस्तुत गरे। 3 दिनको राइला क्याम्पमा सहभागीहरूलाई नेतृत्व विकास, वाकपटुता, उद्यमशीलता र एआई टुल्सको प्रयोग सम्बन्धी जानकारी प्रदान गरिएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिएको क्लबका अध्यक्ष विवेक छेत्रीले जानकारी गराएका छन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागले जीटीएका विभिन्न स्थानहरूमा नेपाली भाषा मान्यता दिवस पालन गर्ने भएको छ। यसै अवसरमा खरसाङमा पनि नेपाली भाषा मान्यता दिवस भव्यताका साथ पालन गरिने भएको छ। यसको निम्ति आज खरसाङको टाउन सार्वजनिक भवनमा एउटा सभा सम्पन्न भएको छ। सभामा विशेष गरी खरसाङमा भाषा मान्यता दिवस कसरी पालन गरिने र यसको निम्ति के कस्ता तयारीहरू गर्नुपर्ने भन्ने विषयमा चर्चा गरियो। खरसाङ नगरपालिका।
उपाध्यक्ष तथा जीटीए जनसम्पर्क अधिकारी सुभाष प्रधानले सञ्चालन गर्नुभएको सभामा जीटीएको सूचना अनि सांस्कृतिक विभागका भारप्राप्त सभासदहरू, जनसम्पर्क अधिकारी, विभागीय अधिकारी, भागोप्रमो नारी शक्ति प्रतिनिधि लगायत विभिन्न क्षेत्रका पंचायत सदस्यहरू अनि विभागीय सदस्यहरू उपस्थित थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। डाक्टर पीडी भोटियालाई तेस्रो सचेत नागरिक सम्मानले सम्मानित गरेको छ। कालेबुङ सचेत मञ्चद्वारा प्रदान गरिने यस सम्मान डाक्टर भोटियाको सामाजिक कार्यलाई ध्यानमा राख्दै प्रदान गरिएको हो। कार्यक्रममा सिक्किमका पूर्व मन्त्री जीएम गुरूङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा डिभाइन इन्स्टिट्यूट अफ हस्पिटालिटी सिलगढ़ीका दिपेश शेर्पा अनि बोङग्राम पञ्चायतका यशस्वी प्रधान पुरस्कार प्रापक रेजिना लेप्चालाई पनि सम्वर्धना जनाइएको थियो। पश्चिम बंगालको कालेबुङलाई सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्ग 10 हिज रातिदेखि 6 अगस्तसम्मका लागि बन्द गरिएको छ। भारी वर्षाका कारण कोरोनेशन ब्रिज र चित्रे बीचको यातायात प्रभावित भएको छ। पुलिसले यात्रीहरूलाई 3 वैकल्पिक मार्गहरू प्रयोग गर्न सल्लाह दिएको छ। भारी सवारी साधनहरूको प्रवेश अस्थायी रूपमा प्रतिबन्ध गरिएको छ। झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। उहाँको निधनमा आजदेखि झारखण्डमा 3 दिनको राजकीय शोकको घोषणा गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तिहरूले झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको निधनमा समवेदना व्यक्त गर्नुभएको छ। जलपाइगुड़ी जिल्लाको मालबजारमा एउटा नयाँ बोटको पहिचान गरी यसलाई प्रेमना जलपाइगुड़ियन नामकरण गरिएको छ। यो एउटा स्थानीय पौधा हो। यसमा सुगन्धित सेता फूलहरू लाग्दछन्। सुन्नुहोस् एक रिपोर्ट।
1975मा जलपाइगुड़ी जिल्लाको माल बजारमा यो पौधा देखा परेको थियो, तर यसको नामकरण चाहिँ गरिएको थिएन। विगत 5 दशकको निरन्तर निगरानीपछि यसमा फूल र फल लागेको 2022मा स्पष्ट रूपले देखा पर्यो। भारतीय बोटानिकल सर्वेका पूर्व वैज्ञानिक डाक्टर तापस कुमार पालले यसमाथि गहन शोध गरी यसको हालै नामकरण प्रेमना जलपाइगुड़ियन राख्नु भएको छ, जसलाई बोटानिकल जगतले मान्यता दिएको छ। हुन त बंगाली भाषामा प्रेमनालाई बामन हली अनि हिन्दीमा भारंगी नामले जानिन्छ। यसका झण्डै 135 प्रजातिहरू छन्। पुष्प श्रेणीको यो बोट विश्वका अनेक देशहरूमा पाइन्छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
केन्द्रीय मन्त्री सुकान्त मजुमदारले पश्चिम बंगालको तृणमूल कांग्रेस सरकारमाथि कड़ा आक्रमण गर्नुभएको छ। उहाँले गंगा स्नानको समयमा तीर्थयात्रीहरूबाट 10 रूपियाँ शुल्क लिने ममता ब्यानर्जी सरकारको नीतिमाथि प्रश्न उठाउनु भएको छ। सुकान्त मजुमदारले आज ट्विटरमा पश्चिम बंगाल सरकारले वैदवती निमाई तीर्थघाटबाट तारकेश्वर धाम जाने शिवभक्तहरूबाट प्रति व्यक्ति 10 रूपियाँ शुल्क लिइरहेको बताउनुभयो। आज मिरिकमा गुरू पद्मसम्भवको प्रतिमा स्थापनाका लागि भूमि पूजा गरियो। पाल्युल लाटुल रिम्पोछेको मन्त्रोच्चारणका साथ जीटीए मुख्य कार्यपाल अनित थापाले भूमि पूजा गर्नुभयो। यस अवसरमा जीटीएका कार्यकारी सभासद अरूण सिंहजी, सभासदहरू ध्रुव बमजन, मिलेश राई, मिरिक नगरपालिका अध्यक्ष एलबी राई लगायत विभिन्न गुम्बाका प्रतिनिधिहरू उपस्थित थिए। साइबर अपराधीहरूद्वारा अनलाइन लग्जरी होटल बुकिङको नाममा मानिसहरूलाई ठगीको मामिला एकपछि अर्को गर्दै अघि आइरहेको छ। पुलिसले बताए अनुसार देशको लोकप्रिय पर्यटन स्थल विशेष गरी पुरीमा केही पर्यटकहरू यस नयाँ साइबर ठगीको शिकार भइसकेका छन्। हालैमा कोलकाताको पर्णश्री क्षेत्रका एकजना मानिसबाट पुरी यात्राको लागि होटल बुक गर्दा 7,000को सट्टा 70,000 रूपियाँ ठगी गरेको घटना प्रकाशमा आएको छ। यस प्रकारका घटनाहरू निरन्तर बढ़िरहेका कारण पुलिस अनि साइबर क्राइम सेलले यसलाई अनलाइन 5 स्टार स्क्यामको नाम दिएको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। भाजपाको सूचना प्रविधि सेलका प्रमुख तथा बंगाल मामिलाका केन्द्रीय पर्यवेक्षक अमित मालवियाले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाली बनाम बंगलादेशीको गलत कथन सिर्जना गरेर राज्यमा भाषाको नाममा द्वन्द्व भड्काउन खोजिरहेकी बताउनु भएको छ। अखिल भारतीय विद्यार्थी परिषदले पश्चिम बंगालमा बिग्रन्दै गएको कानून व्यवस्थाप्रति छात्र छात्राको सुरक्षालाई लिएर आन्दोलन जारी राख्ने बताएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।